नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई चामलको पुवा अर्थात् सुत्केरीले खाने पुवा बनाएर देखाउन गइरहेको छु। यो पुवामा चाहिँ मैले बत्तिसा, ठुलो ओखती जस्ता जडीबुटीहरू पनि प्रयोग गरेको हुनाले सुत्केरीको साथसाथै जिउ दुखेकाहरूको लागि पनि एकदमै उपयुक्त हुन्छ। यो कसरी बनाउने भनेर स्टेप बाई स्टेप जान्नका लागि यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। ल बनाउनतिर लागौँ है त। मैले पुवा बनाउनका लागि यहाँ 500 ग्राम पुरानो चामल युज गरेको छु। यसलाई मैले 8 घन्टासम्म पानीमा भिजाएर पानी तारेर निकालिसकेको छु। अब यो चामलको आधा भाग चाहिँ म एउटा मिक्सीको जारमा हाल्न गइरहेको छु। अब यसमा म सानो कपको आधा कप पानी पनि राख्न गइरहेको छु। अब यसलाई मिक्सीमा पिसौँ। अब हेर्नुहोला, हामीले यतिको लिक्विड बनाउनु पर्ने हुन्छ। यसरी हामीले सबै चामललाई पिसेर यसरी घोल बनाइसकेपछि अब हामी ग्यास अन गरेर कराई तातो गर्नतिर लागौँ। कराई तातो भइसकेकोले म यसमा 3 चम्चा जति मात्र घिउ राख्न गइरहेको छु। घिउ चाहिँ हामी आवश्यकता अनुसार पछि थप्न पनि सक्छौँ। अब मैले यहाँ यो सुपको सिड्सलाई यसमा फुराउन गइरहेको छु। यदि हजुरहरूसँग चम्चुरको सिड्स छ भने त्यसलाई पनि यसरी नै फुराउन सक्नुहुनेछ। अब सुप फुराइसकेपछि म अघिको चामलको पिठोको सबै लिक्विडलाई यसमा राख्न गइरहेको छु। अब हामीले ढिलो नगरिकन यसलाई एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसमा रहेको सबै डल्लोहरूलाई फुटाउँदै हामी लगातार चलाइरहनु पर्छ। अब यसमा रहेको सबै डल्लो मजाले फुटिसकेपछि हामी यसलाई एकपल्ट मजाले चलाएर फेरि अलिकति घिउ थप्छौँ। यो चामलको पुवाले धेरै नै घिउ सोस्छ, त्यसैले हजुरहरू कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हामीले यो पुवालाई 5 मिनट जति सानो आगोमा छोपेर पकाउँछौँ। 5 मिनट पछि एकपल्ट फेरि राम्रोसँग चलाउनुहोला। अब मैले यति पुवाको लागि ठुलो चम्चीको आधा चम्ची बत्तिसा, ठुलो ओखती र चम्सुर मिक्स भएको पाउडर यसलाई पनि यहाँ मैले राखेँ। यसरी नै आधी चम्ची कुटेको ल्वाङ सुकुमेललाई पनि यहाँ राखेँ। अब यसलाई मिक्स गरिसकेपछि मैले यहाँ सानो कचौराको एक कचौरा चिनी पनि राखेँ। हामीले चिनीलाई सुरुमै चाहिँ राख्न हुँदैन, सुरुमै हामीले चिनी राख्यौँ भने यो पुवा छिट्टै डढ्न जान्छ। अब यी सबै कुरा राखेर राम्रोसँग चलाएपछि हामी फेरि सानो आगो पारेर केही बेरसम्म यसलाई छोपेर पकाउँछौँ। 8-10 मिनट छोपेर पकाएपछि यो करिब करिब पाक्न लागिसकेको छ। अब मैले यहाँ 4वटा जति छोकडालाई मसिनो गरी काटेर यसलाई पनि यहाँ राख्दैछु। यसरी नै 8-10वटा ठुलो बदाम यसलाई पनि मैले मसिनो गरी काटेर यहाँ राखेँ। अब हजुरहरूलाई पुवा अलिक साह्रो भए जस्तो लाग्यो भने अलिअलि पानी छम्किँदै पनि पकाउन सक्नुहुनेछ। यसरी अब हाम्रो यो पुवा पाकिसकेको छ। यसलाई चाहिँ सुत्केरीले खाने पुवा पनि भनिन्छ। सुत्केरीको हेल्थको लागि यो एकदमै राम्रो हुन्छ।
र हामीले यसमा राखेका चिजबिजहरूले गर्दाखेरि जिउ दुखेकोहरूको लागि पनि यो एकदमै लाभदायक छ। हजुरहरूले पनि यसरी नै घरमा पुवा बनाएर खानुहोला र मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। लाइक र सेयर त गर्नु नै हुनेछ भन्दै यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।